खानेपानी लिन जाने बाटो है यो। म चाहिँ पानी लिन आइसकेँ तल, अनि यो यताबाट आएको म। यता बाइक यहाँ राखेको छु अनि तल भाँडो भर्न राखेको छु। 5वटा बोतल अनि दुईवटा जार लिएर आएको। आज चाहिँ पानी एकदम सानो छ है, लगभग 12 मिनट जति लाग्छ होला एक जार भर्नलाई। यसो भर्दैछ, घाम एकदम चर्को छ, बाइक माथि घाममा तातिरहेछ। यो चाहिँ भैँसीलाई पौडी खेल्ने ठाउँ बनाएको छ यहाँ, तलको ढुङ्गे धारो अनि यता पारी चाहिँ यो घोडघाट फाँट, तादी खोला एकदम सानो देखिरहेछ। यो चाहिँ धान एकदम राम्रो छ यसपालि, पुरै निस्केर नि कोही त पहेँलो पहेँलो भइसकेको छ धानहरू। अनि यता पारी कुनाको चाहिँ यो घोटघार भन्छ है, बेलकोटगढी 12 तल्लो घोटघार चाहिँ यो। अलि योतिर मकै छर्ने सिजन रहेछ अहिले पारी पाखातिर चाहिँ। यो माथिको चाहिँ माथिल्लो घोटघार होइन, हल्का स्कुल देखिरहेछ, हल्का देखिरहेछ स्कुल हो यो। निलो जस्ताको बिचको चाहिँ दुई गाउँको बिचमा चाहिँ स्कुल छ यहाँ। अनि खोला त एकदम सानो छ अहिले, पानी परेको छैन। यो मदनपुरको डाँडा है, बेलकोटगढी 12को माथि चाहिँ डाँडा पर्छ। अलिकति उतापट्टि वडा कार्यालय छ 12 नम्बरको, माथि देखिरहेको। अहिले चाहिँ पुरै जङ्गल यो डढेलो लाएर नि पुरै पलाइसकेको छ, हरियो देखिरहेछ। अनि हल्का देखेको चाहिँ त गाउँ चाहिँ तल्लो घोटघाट। पानी भरिनु लाग्यो होला, म यता फर्केँ है त। कुवा के कुवा, पहिलाको कुवालाई अहिले धारा बनाएको छ। यहाँ चाहिँ पुरानो कुवा हो। यता माथिबाट झरेर आउनुपर्छ तल पानी लिन। यो बाटो ढलान गरेर सहिलो भएको छ, बाइक आउँछ यहाँसम्म। पहिला यहाँबाट बोकेरै लानु पर्थ्यो थुन्सेमा। घाम एकदम चर्किरहेछ नि, 1 बजेको घाममा पानी लिन आएको कोही मान्छे हुनु